नमस्कार, आज म एमआरआर भजनका विषयमा चर्चा गर्दैछु। युवाहरूको यस्तो जमात जसले सृजनशीलता मात्रै होइन, एउटा सुसंस्कृत इतिहासको विरासतलाई एउटा परम्परा मात्रै होइन, जीवनशैली बनाएको छ। भजन, कीर्तन, योग, ध्यान, प्राणायाम जस्ता हाम्रा यस्ता संस्कृति हुन् जसले हामीलाई हामीभित्र, हाम्रो स्रोतभित्र र हामीलाई हामी हुनुको अर्थबोधभित्र फर्काएर राख्दछ। त्यति गहिरो सचेतना सहित त होइन, तर केही स्वस्फूर्त रूपमा युवाहरूको जमातले सामाजिक सञ्जाल र त्यसका विभिन्न ग्रुप सञ्चालन गर्ने क्रममा एक दशकको सेरोफेरोमा यो एउटा यस्तो समूह थियो पुरुषहरूको, त्यसमा पनि किशोर र युवा भएको, जसले सार्वजनिक विषयमा खिसीट्याउरी गर्ने, टिप्पणी गर्ने, आफ्नो मनको बह पोख्ने, कतिपय अर्थमा केटै केटा भेला हुँदाखेरि अश्लील जस्ता लाग्ने विषयमा पनि आन्तरिक रूपमै आफूहरू बिचमा चर्चा, टिप्पणी, निन्दा, प्रशंसा, आलोचना र एक प्रकारको त्यो डिजिटल चौतारी थियो। जसरी परम्परागत रूपमा गाउँमा एकअर्का बिचमा भलाकुसारी गर्नका लागि चौतारी हुन्छन्, बरपिपलहरू हुन्छन् अथवा पँधेराहरू हुन्छन्, त्यस्तै किसिमको डिजिटल चौतारी र पँधेरो थियो मेन्स रुम, जसमा त्यसको सदस्य हुनका लागि पुरुष अथवा ठिटा हुनका लागि पहिलो र अनिवार्य शर्त थियो। तिनै पुरुषहरू मध्येले जस प्रेमबाट वैराग्य भएको छ, जीवनबाट निराश छ र बेचैन छ, जो एउटा कुण्ठा, आक्रोश, उत्तेजना छ, त्यो कुराहरूलाई ती माध्यमहरूमा प्रस्तुत गर्दथ्यो। त्यो त्यसमा मात्रै सीमित थिएन। हामीले प्रस्तुत गर्ने कार्यक्रमहरू, सदनमा हुने भाषणहरू, सरकारका नराम्रा कदमहरूदेखि लिएर देश विदेशमा हुने घटनाहरू र व्यक्तिगत रूपमा भएका उहकुह र साना चर्चा योग्य गर्न नहुने विषयमा समेत हजारौँ युवाहरू, जसको अहिले त झन्डै झन्डै 1 लाखको सङ्ख्यामा त्यसका स्थायी सदस्य भइसकेका छन्। तिनै सदस्यहरूले तिनै समूहहरूमध्ये कतिपय यस्ता सृजनशील पात्रहरू जन्मिए जसले यसलाई भजनसँग जोड्न पुगे। भजन फगत एउटा रञ्जन र मनोरञ्जन मात्रै होइन, यसले हाम्रो परम्परागत रूपमा अवकाशमा, त्यो भनेको जिन्दगीको अवकाशको जिन्दगी मात्रै होइन कि व्यस्त जिन्दगीको अवकाशलाई पनि सङ्गीतमय माधुर्यमा जोड्न सक्दथ्यो। त्यस्तै भजनमा उनीहरूले अन्तर्गुलित गरे। त्यो एक कान दुई कान मैदान भने जस्तै सहरको गाउँको एउटा ठाउँ एउटा बिन्दुबाट सुरु भएको अहिले देशव्यापी रूपमा यो एउटा तरङ्ग जस्तो, यो एउटा सार्वजनिक बहसको, चर्चाको र कतिपयलाई त ईर्ष्याको विषय बनिसकेको छ। यसमा के गाउँ, के सहर, के बुढ्यौली, के ठिटा, सबै मान्छेहरू रत्तिएका छन्, झुमेका छन्। कहिले बुटवलमा, कहिले पोखरामा, कहिले काठमाडौँमा, कहिले झापामा, कहिले विराटनगर, देशव्यापी रूपमा करिब करिब त्यस्ता कुनै पनि ठाउँ गाउँ छैनन् होला जो समूहमा आबद्ध नभएका हुन्। त्यस्तो राम्रो र पुनित कर्मका विषयमा मैले केही दिन यता सुन्दैछु, देख्दैछु र भोग्दै पनि छु। म फेरि वास्तवमा रूपमा अहिलेसम्म एमआरआरको सदस्य पनि छैन र त्यसका सदस्यहरूलाई म चिन्दा पनि चिन्दिनँ। खालि म त्यो अभियानलाई नजिकबाट हेरिरहेको छु। एउटा किशोर युवा जसले हाम्रो धर्म र संस्कृतिलाई बिर्सियो होला, बेवास्ता गर्यो होला, योभन्दा पन्छियो होला, खालि पाश्चात्य संस्कृतिमा रमाइरहेको होला भनेर चिन्ताले मेरो मन चाहिँ कुटु कुटु खाइरहन्थ्यो। तर यही बिचमा यस्तो जमात पनि रहेछ जसले सङ्गीतभित्र माधुर्यता मात्रै खोजेन, त्यसले हाम्रो परम्परागत संस्कृतिलाई आधुनिकताको अन्तर्घुलनमा समायोजित पनि गर्यो। यसलाई कतिपयले कन्फ्युजन भन्लान्, तर म यसलाई फ्युजन भन्छु। त्यस्तो किसिमको फ्युजनलाई वृद्ध वृद्धा र पाका मान्छेहरूले समेत कतिपय उटपट्याङ र उत्ताउलोपनहरू समेत घोलेका कारणले उनीहरूले पनि अस्वाभाविक मान्न सक्लान्। तर यो चाहिँ साँच्चीकै रूपमा नयाँ परम्परागत रूपमा भजन, कीर्तन र बालनको संस्कृति चाहिँ पुस्तान्तरण भएको हो। आफ्नो आफ्नो आञ्चलिकताका आधारमा पूर्वका आफ्ना भाका हुन्छन्, आफ्नो संस्कृति हुन्छ, आफ्नो कथा भन्ने परम्परा हुन्छ, पश्चिमका आफ्नै हुन्छन्। आफ्नो आफ्नो ठाउँको आञ्चलिकताका भाषाहरूलाई टपक्कै उनेर गीति लयमा, त्यो पनि भजन र कीर्तनमा, त्यसमा भाव मिलेन होला, भङ्गी मिलेन होला, भाषा मिलेन होला, तर त्यसको सन्देश र सङ्केत के हो, त्यसले दिन खोजेको अन्तिम कुरा के हो? अन्तिम कुरा के हो भने तपाईँ दैनन्दिनको झगडा, कलह, पीर, मार्का, दुर्व्यसनी, दुर्व्यवहार, अरूको निन्दा र गालीभन्दा पनि तपाईँ सङ्कीर्तनमा लाग्नुहोस्। कोही आस्थावान होला, कोही आस्थावान नहोला, नास्तिक होला अथवा आस्तिक होला, त्यो एउटा आफ्नो सीमा छन्, त्यसको गहिरो व्याख्यातिर पनि जानु परेन।
द्वैतवाद र अद्वैतवादका दर्शनहरू अथवा भौतिकवाद र अध्यात्मवादका यी लडाइँहरू पनि संसारभरि जहिले नै छन्। जति बेला पृथ्वी अस्तित्वमा छ, ईश्वरले मान्छे बनायो कि मान्छेले ईश्वर बनायो, यस्ता शास्त्रार्थ र ती त्यसको सन्दर्भ र त्यसका पोथ्राहरू ख्याउने पनि विद्वानहरूलाई जान्दछ। तर विदेश जान मरिहेत्ते गर्ने समूहका युवाहरू जो पाश्चात्य संस्कृति नै हाम्रो संस्कृति भन्ने, यतिसम्म त्यो संस्कृति विकृति बनिसकेको छ कि जन्मदिनमा बुढेसकाल लागेका बुवा आमाहरूलाई समेत केक काटिदिएर बत्ती फुकेर निभाएर ह्याप्पी बर्थडे टु you भन्ने दिन अहिले लगभग अभ्यस्त भएको समयमा, त्यति मात्रै होइन, एक दुईवटा मैले तस्बिरहरू देखिरहेको थिएँ, आफ्नो पितृ भइसकेको बुवा आमा हजुरबा हजुरआमाहरूको पितृ कार्यमा समेत शुभ श्राद्ध भनेर केक काट्ने अपसंस्कृति भित्रिरहेको समयमा युवा जमातले नै यस्तो रूपमा सङ्गीतलाई आत्मसात गरेर भजनलाई भित्राए मात्रै होइन, संस्थागत गरे। अब यसमा त धेरैलाई पोल्न सक्छ, जलन हुन सक्छ, कुण्ठा हुन सक्छ, डाहा हुन सक्छ, औडा हुन सक्छ। त्यसले बिगारो चाहिँ कहाँ? त्यसले कतिपयले कसरी जोडेका छन् भने यसले प्रहरीलाई प्रयोग गर्यो, यसले विद्यालयलाई प्रयोग गर्यो। सृजनशील कामका लागि तपाईँलाई प्रहरीलाई प्रयोग गर्नुहोस् कि विद्यालयलाई प्रयोग गर्नुहोस् कि दुरुपयोग गर्नु भएन। त्यसको उद्देश्य के हो? भोलि फेरि प्रश्न गर्दै जाँदा त विपश्यना ध्यानमा पनि प्रश्न उठ्ला, योगमा पनि, प्राणायाममा पनि, त्यस्ता विषयमा पनि प्रश्न उठ्न सक्ला। प्रश्न के हो भने तपाईँले वसुधैव कुटुम्बकम केन्द्रमा छ कि छैन, एकअर्कालाई अहित गर्नुभएको छ कि छैन, गैर कानुनी काम गर्नुभएको छ कि छैन, त्यो मूल प्रश्न हो। कतिपयले सरकारसँग जोडेर हेरिरहेका छन्, त्यो पनि असान्दर्भिक र असङ्गत प्रश्न हो। एमआरआर भनेको कुनै बालेन सरकारलाई सरकार बनाउन, रासोपालाई बनाउन होइन। भलै त्यसका सदस्यहरू अहिले धेरै सांसद होलान्। हिमाल खबर पत्रिकाले एउटा डिजिटल संस्करणमा लामो त्यसका विषयमा रिपोर्टिङ पनि गरेको थियो। त्यो रिपोर्टिङले भनेअनुसार त्यति गहिराइमा उद्वेलित हुनुपर्ने पनि छैन। यो त एउटा डिजिटल रूपमा स्वस्फूर्त रूपमा मैले बुझेअनुसार एउटा यस्तो सृजनशील समूह हो जसले धर्म, कर्म, परम्परालाई दोस्रो पुस्तामा पुस्तान्तरण गरे। दुर्व्यसनदेखि लिएर आजित भइसकेका युवालाई चाहिँ कम्तीमा पनि धर्म संस्कृति मार्फत एउटा यस्तो डबली निर्माण गरोस्, त्यसले चाहिँ मान्छेहरूलाई रत्तिन सकियोस्, दुईटा पुस्ता बिचको एउटा अन्तर संवाद र संस्कृतिको एउटा राम्रो डबली बन्न सकोस् भन्ने हो। तर जसले यसका विषयमा बुझेको छैन, जो पूर्वाग्रही छ, जसले यसलाई चाहिँ धार्मिक अथवा पाखण्डको र रूढिवादको आँखाले मात्रै हेर्छ, त्यसलाई मात्रै यो जलन भएको हो। मैले फेरि ती सबै प्रश्न उठाउनलाई भनेको होइन। यी प्रश्नहरूभित्र यदि कुत्सित मनसाय छन् भने त्यसको उत्तर ती स्वयंहरूले दिउन्। तर मलाई चाहिँ यसका विषयमा काहीँ न काहीँ एउटा पक्षधरता देखाउन मन लाग्यो। म पहिलेदेखि नै नेपालको धर्म, नेपालको परम्परा, नेपालको संस्कृति, नेपालीत्व र अपनत्वमा गर्व मात्रै गर्छु होइन, त्यसमा पक्षधर छु भन्नका लागि मलाई कुनै पनि सङ्कोच छैन। त्यसैले एमआरआरले जुन भजन गरिरहेको छ, त्यो भजनमा कुनै सम्प्रदाय विशेषका लागि निषेध होइन। एकअर्का बीचमा वसुधैव कुटुम्बकम र सांस्कृतिक रूपमा आदान प्रदान गर्न सकिने पुस्तान्तरण हुन सकोस्। यो डिजिटल रूपमा चाहिँ यो यस्तो सुन्दर अभ्यास भारतमा पनि भइरहेको रहेछ कि यसलाई फेरि त्यता जोड्न खोजेको होइन। साँझ पर्न बित्तिकै पबहरूमा, नाइट क्लबहरूमा झुमेर मादकता भएर मातिएर बस्ने भन्दा पनि अब धर्म र संस्कृतिसँग रमेर शाकाहार बसेर, सकेसम्म निराहार बसेर र अल्पाहार बसेर सङ्गीतमा झुम्ने जस्तो त्यो अभ्यास गरेका रहेछन्। अब हाम्रा युवाहरूले त्यसलाई नै अनुसरण गरे अथवा त्यसरी नै झुमे, सङ्गीतको माधुर्यतासँग आफ्नो जीवनशैली गर्यो भने त्यसमा फाइदा चाहिँ सबैलाई भयो, तर घाटा चाहिँ कसलाई भयो? तपाईँले पनि आफ्नो अभिमत व्यक्त गर्नुहोला। मैले यो विषयमा भने यसको एउटा सीमा छ, कहाँसम्म असन्द र कहाँ भोटाइटी भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यसले धर्मलाई, संस्कृतिलाई, परम्परालाई, आफू हुनुको बोधलाई, अस्तित्व बोधलाई यसले असर नगरेसम्म यसले कसैलाई पनि हानि पुर्याएको छैन, गैरकानुनी कर्म गरेसम्म र अरूलाई अर्काको धर्म, अर्काको परम्परा, अर्काको रीति थिति परम्परालाई असर गरेको हकमा त कानुन नै आकर्षित हुन्छ। तर यसलाई अनावश्यक रूपमा सत्तासँग, सरकारसँग, पार्टीसँग भन्दा पनि स्वस्फूर्त रूपमा युवा जमतको एउटा धर्म र संस्कृति र सङ्गीतप्रतिको आकर्षणका रूपमा बुझ्न सकियो भने, मैले त्यही रूपमा बुझेको छु, यहाँहरूले बुझ्नुपर्छ भन्ने छैन। यो एउटा खुला आह्वान हो, तपाईँहरूले पनि यो विषयमा आफ्नो अभिमत व्यक्त गर्न सक्नुहुन्छ। मैले फेरि पनि भनिसकेँ, सबै प्रकारका आलोचना र आरोपहरू आमन्त्रित हुन्छन्। वादे वादे जायते तत्त्वबोध, शास्त्रार्थले नै पनि निष्कर्ष पुर्याउँछ। तर यो विषयमा म यसको पक्षधर हुँ। यो पक्षधर भएका कारणले यसलाई प्रवर्धन पनि गर्छु र अहिले यो बहस छेड्ने बित्तिकै यसका विषयमा आइपर्ने थुप्रै विषयहरूका विषयमा थप उजागर होलान्। तर कम्तीमा एमआरआरको यो भजन श्रृङ्खलाले निरन्तरता पाओस् र यो अविच्छिन्न रूपमा स्रोतस्विनी सरितासम्म, जहाँसम्म यो एमआरआरको भजन श्रृङ्खला छ, यो भौतिक रूपमा देशभित्र, विदेशभित्र र डिजिटल रूपमा जहाँसुकै चलोस्, किनभने यसले सङ्गीतले परम्पराले, संस्कृतिले कसैलाई पनि अहित गर्दैन। यदि त्यो अहित गर्छ भन्ने कसैले ठान्छ भने त्यसले त्यसको गहिराई बुझेकै छैन। जसले त्यसको गहिराई बुझेको छैन त्यसले मात्रै छिपछिपे पानीमा बसेर उसले नुहाएर जसरी त्यो पानीको आनन्द लिन सक्दैन नि, त्यसै गरी अल्पज्ञानम भयङ्करम जस्तो मात्रै भएको हो। मैले यति भने, यो भन्नु अतिशयोक्ति भयो भने त्यसका लागि मैले माफी चाहन्छु, तर कम्तीमा मैले यसका विषयमा स्पष्ट रूपमा आफ्नो पक्षधरता जाहेर गरेँ। यहाँहरू सबैको जय होस्, पूर्वीय संस्कृतिको जय होस्, परम्पराको जय होस्, धर्मको जय होस् र सँगसँगै हाम्रो सुसंस्कृतिको जय होस्। नमस्कार।